नमस्कार दर्शकवृन्द, कार्यक्रम नीति तथा सुशासनमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, निकै लामो राजनीतिक संक्रमणपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत स्थिरताको बाटोमा गइरहेको छ। नागरिक समृद्धि तथा सुखी जीवन राज्यको लक्ष्य बनेको छ। जनताको समृद्धि र विकासका लागि सुशासन आवश्यक रहेको छ। यसै उद्देश्यले सङ्घीयतापछि तीन तहको सरकार गठन भएको छ। यिनै विषयमा संवादका लागि आज हामीले निम्ताएका छौँ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु मर्हजन। आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। स्वागत छ मेयर साहब कार्यक्रममा।
धन्यवाद।
आजभोलि के काममा व्यस्त हुनुहुन्छ?
महानगरपालिकामा चाहिँ अब विविध किसिमको काम कुरो त भइ नै रहन्छ। ती काम कुरोमा नै आज व्यस्त।
हजुर, हामीले ललितपुर महानगरपालिकालाई अहिले केही समय अगाडिदेखि हेर्दै गर्दा सडक सुधारका लागि विभिन्न प्रयासहरू पनि भइरहेका छन्। मेयर साहब नै सडकमा पनि जानुभएको छ, यो किन हो?
अब नेतृत्वले नै अलि पहल कदमी गरेको खण्डमा त्यसको दूरगामी प्रभाव पर्दछ। तसर्थ हामीले कुर्सीमा बसेर आदेश गर्नुभन्दा मैदानमै उत्रेर केही काम गरेर देखाउँदाखेरि चाहिँ अन्य कर्मचारीहरू चाहिँ हरूले पनि नेतृत्व नै अगाडि आएपछि हामी किन पछाडि
हजुर, अनि जब मेयर साहब सडकमा जानुभयो त्यसको कस्तो किसिमको प्रतिक्रिया आयो, जनताले कस्तो किसिमको प्रतिक्रिया दिए?
प्रतिक्रिया निकै सकारात्मक आएको छ। यो भनिरहँदाखेरि निश्चित तौरले एउटा मेसेज चाहिँ सम्प्रेषण भएको छ कि नेतृत्व नै यसरी मैदानमा उत्रिनुपर्छ अनि मात्रै यो ठाउँमा चाहिँ विकास निर्माण अथवा सोचेको जस्तो काम कुरा हुन्छ चाहिँ जनता नगरवासीहरू पनि भनाइ सुनेको।
हजुर, सरसर्ती हामीले महानगरका कार्यहरूलाई केलाउँदाखेरि अहिले चाहिँ के कस्ता कार्यहरू अगाडि भइरहेका छन्, सडक सुधारको कार्यलाई एक पाटोमा राखेर अन्य कार्यहरू हेर्नुपर्दा?
अन्य कार्यहरूको सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकामा अब विविध कार्यहरू छन्। सडक सुधार त एउटा मुख्य विषयवस्तु नै रह्यो, त्यसमा हाम्रो एकदमै सन्तुष्ट हुने गरिकन छ। र अन्य काम कुरोको सन्दर्भमा अब हामीले सम्पदा क्षेत्रमा पनि राम्रो काम भइरहेको हामीले पाएका छौँ। र अब सुशासनको क्षेत्रमा पनि हामीले चाहिँ अहिले राम्रै काम गरिरहेका छौँ। अब सुशासनको सन्दर्भमा हामीले इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम लागू गर्न गइरहेका छौँ, अनलाइन पेमेन्ट व्यवस्थापन गर्न गइरहेका छौँ। त्यस्तै वडा वडाबाट नै मतलब ट्याक्स कलेक्सनहरू, रेभेन्यू जेनेरेसनका काम भइरहेका छौँ। यति मात्र पनि होइन कि हामीले अब वृद्ध वृद्धाहरूको जुन भत्ता छ त्यो पनि उहाँहरूलाई चाहिँ मतलब घर घरमै वितरण गर्ने काम प्रत्येक वडाबाट जानकारी गराएँ। र अन्य कामहरूमा चाहिँ अब हामीले ललितपुर महानगर क्षेत्रभित्रमा अहिले सरसफाइमै हाम्रो चाहिँ केन्द्रित भएको छ। अघि भने जस्तै अब हाम्रो महानगरभित्र छिर्दाखेरि कमसेकम अन्य व्यक्तिहरू जो कि ललितपुर महानगरपालिकामा छिर्दाखेरि अलिकति बेग्लै किसिमको आभास पाउन् र हामीले स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गरेका छौँ, त्यस्तै हरियाली अभियानका काम गरेका छौँ, ग्रिन एन्ड ब्लू प्रोजेक्ट भनेर हामीले चाहिँ पानी जन्ने र हरियाली अभियानका काम गरेका छौँ। र हालसालै मात्र पनि अघि भने जस्तै हामीले महानगर क्षेत्रभित्रमा कुनै पनि किसिमको यो पम्पलेट टाँस्न नदिने, होर्डिङ बोर्ड राख्न, फुटपाथमा अतिक्रमण गर्ने, यी कामहरू चाहिँ हामीले अहिले राम्रैसँग शुभारम्भ गऱ्यौँ र अहिले कन्टिन्यू भइरहेको छ।
हजुर, महानगरका मुख्य सडकहरूलाई छाडेर भित्री सडकहरूको अवस्था?
भित्री सडक हामी कहाँ झनै राम्रो। अब यो भनिरहँदाखेरि हिजोको अवस्थामा गाउँपालिका भएको र ललितपुर उपमहानगरपालिका भइरहँदाखेरि गाउँपालिकाको अवस्था, तर अहिले ललितपुर महानगरपालिकामा कन्भर्ट भइसकेपछिको अवस्थामा ती गाउँपालिकाका गाउँहरू अहिले महानगरमा चाहिँ समाहित हुन आयो। मर्ज भइसकेपछिको अवस्थामा त्यो मर्ज भएको गाउँपालिकाहरूमा चाहिँ अलिकति भित्री सडकहरूको त्यति राम्रो व्यवस्थापन गर्न सकेनौँ। तर यसमा हाम्रो ध्यान चाहिँ निकै आकृष्ट भएको छ। हामी यसमा चाहिँ युद्ध स्तरमै हामीले यसलाई पनि अगाडि बढाउने नीति छ। तर हिजोको अवस्थामा उपमहानगरपालिकाको क्षेत्रहरूमा त लगभग सबै ठाउँमा सडक। र यो भनिरहँदाखेरि एउटा कुरा मैले जोड्नै पर्छ, त्यो भनेको चाहिँ हामीले सडक निर्माण गर्दाखेरिको अवस्थामा कतिमा पनि 1.5 इन्चको थिकनेस हुनुपर्छ, त्यो बिटुमिन अथवा त्यो एस्फाल्टिक कङ्क्रिट चाहिँ 1.5 इन्चको हुनैपर्छ भन्ने चाहिँ हामीले नीति लिएका छौँ।
मेयर साहब, यो स्थानीय सरकार गठन भएपछि जनताका समस्या पनि रहेका जुन समस्याहरू तपाईँहरूले सम्बोधन गर्नुहुन्छ, त्यसलाई समाधान गर्नुहुन्छ, एउटा जनताको चाहना के कस्ता समस्या?
अब समस्या त धेरै किसिमका समस्याहरू छन्। अब त्यो मध्ये स्थानीय वडा कमिटीले नै 35 थरीको काम कुरो त वडाले नै गरिदिन्छ। तसर्थ महानगरमा चाहिँ महानगरको आफ्नै किसिमको जुन काम छ त्यो कामको सन्दर्भमा चाहिँ आइपुग्छन्। तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ ललितपुर महानगरपालिकामा जनताहरूको समस्या सम्बोधन नभएको भनेको चाहिँ छैन भन्न त मिल्दैन, तर ज्यादै थोरै मात्रै रहेको कुरा मैले यहाँ मार्फत जाने।
हजुर, लामो समय पनि भयो कार्यभार, अब के छ, अब आफ्नो कार्य अवधिसम्ममा पुरा गर्न नसकेका कार्यहरू के कस्ता सम्झिनुहुन्छ यहाँ?
मैले चुनावको टाइममा हाम्रो घोषणापत्र म्यानिफेस्टोमा उल्लेख गरेका धेरै कामहरूमध्ये हामीले चाहिँ लगभग 80% काम हामीले गरिसकेका छौँ। तर अब कुनै कुनै काम यस्ता छन् जुन कि हामीले नेपाल हामीले चाहिँ त्यसको जस्तै एउटा उदाहरणको रूपमा हामीले चक्रपथमा चाहिँ ठाउँ ठाउँमा इन्टरसेक्सन फ्लाइओभर राख्ने भन्यौँ। त्यस्तै पुल्चोकदेखि थापाथलीसम्म चाहिँ 1.4 किलोमिटरमा हामीले फ्लाइओभर राख्ने भन्यौँ। यी क्षेत्रहरूमा हामीले चाहिँ अध्ययन गरायौँ, अध्ययनको प्रतिवेदन पनि प्राप्त भयो र त्यो सकारात्मक देखियो। तर हामीले त्यो अध्ययन गराइसकेपछि नेपाल सरकारलाई प्रेसर पर्दो रहेछ र नेपाल सरकारले अहिले पछिल्लो कालखण्डमा आएर चक्रपथको चाहिँ ग्वार्को र अन्य स्थानहरूमा चाहिँ इन्टरसेक्सन फ्लाइओभर राख्ने भनेको छ। अब हुन त हामीले त्यो अध्ययन गरिसकेपछि हामी स्थानीय तहको निमित्त त्यसको जुन कस्टिङ छ, योजना सम्पादन गर्नको निमित्त लाग्ने लागत छ, त्यो भनेको चाहिँ हाम्रो महानगरपालिकाको निमित्त चाहिँ असह्य किसिमको छ, धेरै एमाउन्टको छ। तरै पनि नेपाल सरकारले नगरेको अवस्थामा त हामी त गर्छौँ नै। तर अहिले नेपाल सरकारले चाहिँ अब ललितपुर महानगरपालिका एउटा स्थानीय तहले चाहिँ यस्तो इन्टरसेक्सन फ्लाइओभर बनाउने, त्यस्तै मतलब 1.4 किलोमिटरको फ्लाइओभर बनाउने भन्ने जुन अध्ययन गरिएको छ, यसको प्रतिवेदन हामीलाई पनि पठायौँ। भनेपछि केन्द्रीय सरकार सङ्घीय सरकारले गरेन भने त सम्भवतः सङ्घीय सरकारलाई लाज हुँदो होला। तसर्थ सङ्घीय सरकार नै अहिले अगाडि आएको। तसर्थ हामीले यो क्षेत्रमा चाहिँ अब गएर लगानी गर्नु नपर्ने हो कि भन्ने चाहिँ हाम्रो ठम्याइ छ। तर नेपाल सरकारले ढिला गर्यो, एकदमै टाइममा काम गरिएन भने हामी चाहिँ फेरि यो कामतिर अग्रसर हौँ, किनभने हामीले अध्ययन गराएका।
हजुर, यहाँले यो फ्लाइओभरको कुरा गरिरहँदा हामीले यो चक्रपथ एरियामा हामीले जेब्रा क्रस पनि देखिरहेका छैनौँ। धेरै पर पुग्नुपर्छ बाटो क्रस गर्नको लागि, त फ्लाइओभर पनि छैन, जनताहरू वारपार गर्नु पनि पर्यो होइन, यसमा चाहिँ किन?
होइन, यो चाहिँ अब हामी निर्वाचित भएर आउँदाखेरि लगभग यो चक्रपथ निर्माण चाहिँ ललितपुरको क्षेत्रको त्यो चाहिँ लगभग टुङ्गिसकेको थियो। तरै पनि मैले एकचोटि प्रयास चाहिँ गरेको थिएँ कि यो चक्रपथमा चाहिँ ठाउँ ठाउँमा ट्राफिक लाइट राखौँ, त्यस्तै स्मार्ट स्ट्रिट लाइटहरू राखौँ, अनि पेडेस्ट्रियनको निमित्त चाहिँ वाकवे राखौँ, बाइसाइकल लेन राखौँ र ठाउँ ठाउँमा चाहिँ मतलब डिभाइडरहरू राखौँ भन्ने कुरा गरेको थिएँ। तर त्यो बेला चाहिँ अब चाइनिज सरकारले यो चक्रपथ बनाउँदाखेरि उहाँहरू त्यो बेला तत्कालीन अवस्थामा जुलाई 31मा चाहिँ ह्यान्डओभर गर्ने भन्ने कुरा थियो। त्यो टार्गेट डेटमा चाहिँ थप एडिसनल कामहरू गर्दाखेरिको अवस्थामा त्यो डेट चाहिँ मिट हुँदैन भनेर चाहिँ सम्बन्धित चाइनिज एम्बेसीको तर्फबाट चाहिँ त्यसो नगरौँ मेयर साहब, अहिले त बरु हामी ह्यान्डओभर गरौँ, पहिला ह्यान्डओभर गरिसकेपछि तपाईँहरू के के गर्नुपर्छ गर्नु, त्यो बेला मौका पाएनौँ। त्यसले गर्दाखेरि यी तपाईँले भन्नुभएका यावत कुराहरू चक्रपथमा चाहिँ छैनन्। अहिले यो हुन त फास्ट ट्र्याक भन्छ, हाइवे भन्छ, तर हाइवेमा हुनुपर्ने गुणहरू यसमा वास्तवमै छैन भन्ने पनि त्यही भएर यसमा चाहिँ अहिले एउटा उदाहरणको रूपमा धोबीघाटमा अहिलेसम्ममा 20-21 जना मान्छे अकालमा मृत्यु, कुसुन्तीमा 13-14 जना मान्छेहरू अकालमा मृत्यु र यति सानो खण्डमा चाहिँ लगभग दुर्घटनाको कारणले गर्दाखेरि 1000 जना जति चाहिँ मान्छे मृत्यु भयो। तसर्थ यसमा चाहिँ सुधार गर्न प्रशस्त गुन्जाइस छ।
र यो भनिरहँदाखेरि नेपाल सरकारको तर्फबाट अहिले जुन इन्टरसेक्सन फ्लाइओभरको कुरा गरेको छ, अब हामी ललितपुर महानगरपालिकाको तर्फबाट पनि हामीले चाहिँ कुसुन्तीमा एउटा चाहिँ फ्लाइओभर यो क्रसिङ ब्रिजको चाहिँ हामीले अहिले डिपिआर गराइसकेका छौँ। यो क्रसिङ ब्रिज चाहिँ एक किसिमले चाहिँ अपाङ्गता भएका साथीहरूलाई पनि माथि जान र त्यो क्रस गर्नको निमित्त त्यसमा सुविधायुक्त हामीले चाहिँ डिजाइन गरेका।
हजुर मेयर साहब, यो ग्रिन सिटीको पनि के हुँदैछ यो अभियान?
ग्रिन सिटी त अब हाम्रो एउटा मुख्य नारा र हाम्रो कार्यक्षेत्र नै हो। तसर्थ हामीले ललितपुर महानगर क्षेत्रभित्रमा कुनै पनि ठाउँमा प्रति जग्गा छ भने सानो टुक्रा जसोसुकै होस्, सानो जग्गा छ भनेदेखि त्यसलाई चाहिँ हामीले एकदम पकेट साइजको गार्डन हामी बनाउँछौँ। जस्तै हामी पुल्चोक अल्का हस्पिटलको अगाडि पकेट साइजको सानो गार्डन बनाउँछौँ, त्यो भनेको होइन। अनि त्यस्तै अब हामीले जहाँ जहाँ खाली जग्गाहरू त्यो ठाउँमा चाहिँ हामीले अहिले एकदमै युद्ध स्तरमै हामीले पार्क, तसर्थ यसले गर्दाखेरि चाहिँ ग्रिनरीको अभिवृद्धि हुन्छ हो। अब यति मात्र पनि होइन, अहिले उदाहरणको निमित्त हामीले हालसालै तिनवटा योजना हामीले सम्पन्न गरेका छौँ। त्यो भनेको चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्सिङ प्रोजेक्ट, त्यो भनेको जस्तै इन्जिनियरिङ क्याम्पस, पुल्चोकको इन्जिनियरिङ क्याम्पस, त्यो भित्र चाहिँ आनन्द निकेतन दरबार छ, तर त्यो बाहिरबाट हिँड्ने मान्छेहरूले त्यो भित्रको त्यो दरबार पनि देख्न सक्दैन थियो, किनभने त्यहाँ अग्लो पर्खाल थियो, एकदमै अग्लो पर्खाल थियो र त्यो पर्खाल पनि फेरि 72 सालको भूकम्पले चाहिँ जीर्ण भइसक्यो। तसर्थ हामीले त्यो पर्खाल हटायौँ र त्यहाँ चाहिँ हरियो ट्रान्सप्यारेन्ट फेन्सिङको व्यवस्था। अहिले त्यो गर्दाखेरिको अवस्थामा भित्रको ल्यान्डस्केपिङ पनि बाहिर हिँड्ने मान्छेले देख्न पाउने भयो, भित्रको फाउन्टेन पनि बाहिर हिँड्ने मान्छेले देख्न सक्ने र त्यो आनन्द निकेतन दरबार पनि अहिले बाहिरबाट चाहिँ मजाले। तसर्थ यो एउटा प्रोजेक्ट आनन्द निकेतनमा गऱ्यौँ। र यस्तै किसिमको अर्को दुईवटा प्रोजेक्ट चाहिँ जावलाखेल फुटबल ग्राउन्डमा पनि हामीले त्यहाँको अग्लो पर्खाल त्यसलाई हामीले भत्काएर निकाल्यौँ र त्यहाँ अब चाहिँ त्यही मतलब फेन्स लगायौँ, हरियो फेन्स लगायौँ, जसले गर्दाखेरि भित्र फुटबल खेलिरहेका खेलाडीहरू बाहिर हिँड्ने बटुवाहरूले खेलिरहेको देख्न। र त्यस्तै किसिमको चाहिँ हामी लगन बुद्धि विकास मण्डल चौरमा राजदलको छेउमा त्यस्तै किसिमको प्रोजेक्ट सम्पन्न गऱ्यौँ।
चुनौतीहरू के के हुँदो रहेछ?
चुनौती भनेर मैले मेरो यो मेयरको कार्यकाल शुभारम्भ भएको दिन नम्बर 1 देखि नै मैले भन्ने गरेको थिएँ कि मैले दुईवटा चुनौतीको सामना गरेको छु। एउटा भनेको चाहिँ यो सार्वजनिक खरिद ऐन 2063 यो हामी जस्तो व्यक्तिहरूको निमित्त यो चाहिँ अभिशापै हो। यो अन्तर्गत काम गर्नु भनेको चाहिँ ज्यादै गाह्रो छ, महाभारतै छ, किनभने त्यसमा पेपर मिलाए पुग्ने कामको मतलब छैन। तसर्थ हाम्रो भनाइ चाहिँ के त भने काम राम्रो हुनु पर्यो, पेपर नराम्रो भयो भने केही फरक पर्दैन। तसर्थ यो सार्वजनिक खरिद ऐन 2063 यसमा चाहिँ आमूल परिवर्तन हुनैपर्छ। यसमा चाहिँ के भनेको छ भनेदेखि चाहिँ lowest bidder must get the job, अर्थात् टेन्डर गर्दाखेरि जसले घटाघटमा सबैभन्दा घटी मूल्यमा चाहिँ टेन्डर हाल्छ उसले काम पाउनुपर्छ भन्ने, तर उसले क्वालिटीको कुरा गर्यो। तसर्थ क्वालिटी चाहिँ राम्रो हुनुपर्छ। त्यसको निमित्त चाहिँ लोवेस्ट बिडरको मात्र कुरा गरेर हुँदैन, मेरो एडभोकेसी हो। र यो एडभोकेसीमा चाहिँ मैले लगभग एक किसिमले चाहिँ सकारात्मक रूपमा पनि अगाडि बढिरहेको निवेदन गरेँ।
ललितपुर महानगरपालिकामा उपत्यकामै पहिलो पटक साइकल लेन पनि निर्माण भएको छ। यो साइकल लेनको प्रयोग चाहिँ कतिको भएको पाउनु?
हामीले गत वर्ष 10.5 किलोमिटर साइकल लेनको निर्माण गऱ्यौँ र यो वर्ष हामीले चाहिँ अर्को 22 किलोमिटर गरेर जम्मा चाहिँ 32.5 किलोमिटर हामीले साइकल लेन लगभग सिद्धिन सिद्धिन लाग्यो, त्यसको चाहिँ हामीले तर्जुमा गऱ्यौँ। र साइकल लेन बनाइसकेपछिको अवस्थामा यसको अब प्रयोग चाहिँ धेरै मान्छेले गरेको छ, उहाँहरूले धेरैले गर्नुभएका छन्। यो भनिरहँदाखेरि अब अहिलेको जमानामा साइकल लेन हुँदाखेरि आफूलाई साइकल चढ्नेहरूलाई चाहिँ म सेक्योर छु, म सुरक्षित छु भन्ने हिसाब राख्दो रहेछ। तसर्थ उहाँहरू चाहिँ यो साइकल लेन चाहिँ भरपुर प्रयोग गरिरहेको पाएका छौँ। तर यही सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि हामीले साइकल लेन सम्बन्धी एउटा ऐन पनि बनाउन खोजिरहेका छौँ, तर सङ्घीय सरकारको र प्रदेश सरकारको साइकल लेन सम्बन्धी ऐन छैन। तसर्थ हामी स्थानीय तहले चाहिँ साइकल लेनको ऐन बनाउँदाखेरि उहाँहरूले बनाएको ऐन उहाँले भविष्यमा बनाउने ऐनसँग बाजिने हुन्छ।
तसर्थ हामीले एउटा चाहिँ रेफरेन्स लिनको निमित्त हामीसँग केही पनि छैन भनेर हामी अलिकति ब्याकमा बस्यौँ, पढ्यौँ। तर अब हामीले निर्णय गऱ्यौँ कि यो सङ्घीय सरकार र प्रदेश सरकारले कहिले बनाउँछ, उहाँहरूको आशमा बस्यो भनेदेखि त हाम्रो कार्य अब सकिन्छ। तसर्थ हामीले चाहिँ पहिल्यै अहिले बनाउनु पर्छ, हामी बनाउँ। र बनाउँदाखेरिको अवस्थामा पछि उहाँहरूले बनाएको हकमा चाहिँ, उहाँले बनाएकोमा चाहिँ हाम्रो कुनै पनि ऐन बाजिएको छ भने बाजिएको हकमा हाम्रो काटिन्छ। तसर्थ हामी बनाउँ र हाम्रो चाहिँ एउटा जुन ऐन बनाउने सिस्टम छ त्यो सिस्टममा चाहिँ छिरिसकेको छ। अब आशा गरौँ यो ऐन छिटै बन्छ नै हो। र यही अवसरमा हामीले चाहिँ अब अहिले 32.5 किलोमिटरको साइकल लेन बनाइसकेपछि हामीले अझ हामी थप्दै जान्छौँ र यो थप्ने श्रृङ्खलामा चाहिँ अहिले चक्रपथको पाटनको क्षेत्रमा 7.9 किलोमिटर कम्प्लिट भइसकेको छ, ललितपुर महानगर क्षेत्रभित्रमा पर्छ। र यसमा चाहिँ हामी फास्ट ट्र्याकमा होइन कि सर्भिस ट्र्याकमा चाहिँ हामी दुवैतिर साइकल लेन बनाउनुको निमित्त अहिले हामी देखा र सम्भवतः यो आगामी आर्थिक वर्षको सुरुमै यो काम चाहिँ हामी।
हजुर, कतिको सुरक्षित छ त साइकल लेन त बन्यो, अन्य सवारीहरू पनि त्यही सडकमै कुदिरहेको।
अब यसमा चाहिँ मतलब यो यसमा सुधार गर्ने गुन्जाइस छ। तसर्थ हामीले त्यहाँ चाहिँ लेखेका छौँ कि यो चाहिँ मतलब साइकल लेन तर सेयर लेन भनेर हामीले लेखेका छौँ। त्यो भनेको चाहिँ साइकल आउँदाखेरि साइकलले प्राथमिकता पाउँछ, अरूले चाहिँ साइकललाई डिस्टर्ब गर्न पाइँदैन। तर जब साइकल आएको हुँदैन त्यो बेलामा चाहिँ अन्य मोड अफ ट्रान्सपोर्टेसनले पनि त्यो चाहिँ युज गर्न पाइँदैन, त्यो लेखिएको छ। तर अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि हुनु र नहुनुमा चाहिँ धेरै फरक पर्छ। साइकल लेन हुँदाखेरि चाहिँ साइक्लिस्टहरूले चाहिँ म सेफ छु यो ठाउँमा भन्ने चाहिँ उहाँहरूको धारणा रहँदो रहेछ। अब नभएको ठाउँमा चाहिँ म यहाँ चाहिँ सेफ छैन भन्ने किसिमको चाहिँ एउटा उहाँहरूको मन मस्तिष्कमा चाहिँ त्यो छिर्दो रहेछ। एउटा कुरा यो हो भने दोस्रो कुरा चाहिँ हामीले साइकल लेन बनाइसकेपछिको अवस्थामा अहिलेसम्ममा त्यो साइकल लेनमा चाहिँ साइक्लिस्टहरूको चाहिँ दुर्घटना भएको, तसर्थ यसलाई हामी चाहिँ सकारात्मक।
ललितपुर महानगर एउटा सम्पदाहरूको धनी पनि मानिन्छ, त्यसको संरक्षणको लागि यहाँहरूले गरेका।
हाम्रो ललितपुर महानगरपालिका भनेको चाहिँ सम्पदाको खानी नै हो। तसर्थ हामीले पर्यटकलाई चाहिँ आउनको निमित्त इन्करेज गर्ने भनेकै सम्पदा क्षेत्रलाई चाहिँ राम्रो पारेर गर्ने। यो भनिरहँदाखेरि ललितपुर महानगरपालिकाको तर्फबाट सम्पदा क्षेत्रमा चाहिँ गर्नुपर्ने काम हामीले लगभग सबै नै गरिरहेका छौँ। होला यसमा कुनै ठाउँमा अलिकति कमी कमजोरी होला, त्यो पनि हामी सुधार गर्छौँ। र यो भनिरहँदाखेरि मैले अघिकै एउटा प्रसङ्गमा म चाहिँ जोड्न चाहन्छु, त्यो भनेको चाहिँ हाम्रो पाटनको चाहिँ दोस्रो ठुलो मन्दिर, त्यो भनेको भीमकाय भीमसेन मन्दिर। तर त्यो मन्दिर चाहिँ 3.5-4 इन्च जति पूर्व उत्तर पूर्वमा चाहिँ ढल्कियो 72 सालको भुइँचालोले। तर त्यो मन्दिर बनाउनको निमित्त अब नेपाल सरकारको तर्फबाट पैसा ल्याएर त्यो बनाउने भन्ने चाहिँ तत्कालीन अवस्थामा त्यो सुरसार खसिरहेको थियो। तर नेपाल सरकारको तर्फबाट चाहिँ त्यसमा पैसा दिने हतपति कुराकानी भएन। र एकचोटि म त्यहाँ भिजिट गर्न गएँ, जाँदाखेरि माथि गएर हेरेँ, हेर्दाखेरि त्यहाँ चाहिँ 3.5-4 इन्च चाहिँ ढल्किएको त्यहाँ आभास हुँदो रहेछ, जिउने सिरिङ्ग हुने। त्यसपछि मैले चाहिँ ल औषध ठिक छ, अब यो यतिकै राख्नु हुँदैन, यो कथम कदाचित यो मन्दिर भत्कियो भने क्याजुअलिटी धेरै हुन्छ, तसर्थ यो चाहिँ अब हामी बनाउँ त्यसलाई भन्ने हामीले चाहिँ निधो गऱ्यौँ। र हामीले यो पनि निधो गऱ्यौँ कि तत्कालीन अवस्थामा अघि भनेको जस्तो 10 करोड रुपियाँसम्मको मठ मन्दिर निर्माण गर्दाखेरि उपभोक्ता समितिले गर्न सकिन्छ भन्ने त्यो ऐन चाहिँ आइपुगेको थिएन। तसर्थ हामीले के निर्णय गऱ्यौँ भने यो ललितपुर महानगरपालिकामा तत्कालीन अवस्थामा 4वटा मन्दिर चाहिँ नेपाल सरकारले टेन्डर गरेर बनाउन दिएको थियो। तर ती 4वटा मन्दिर चाहिँ लथालिङ भताभुङ अवस्थामा थियो, सम्पन्न भएको थिएन। तसर्थ हामीले के निर्णय गऱ्यौँ भने यो भीमसेन मन्दिर पनि नेपाल सरकारकै पैसा लिएर टेन्डर गराएर यो काम गर्न सुरु गऱ्यौँ भने यो चाहिँ लथालिङ भताभुङको श्रृङ्खलामा चाहिँ 5औं नम्बरमा पर्छ। तसर्थ यो काम चाहिँ हामीले टेन्डर गरेर चाहिँ गर्नु हुँदैन। तसर्थ हामीले नेपाल सरकारसँग हामी चाहिँ 2 रुपियाँ पनि नलिने, यसको निमित्त हामी आफैले चाहिँ पैसा सङ्कलन गर्ने र यो मन्दिर हामी बनाउने भनेर मैले नै ललितपुर चेम्बर अफ कमर्सका तत्कालीन अध्यक्ष कृष्णलाल महर्जन उहाँसँग सहकार्य गरेर एउटा चाहिँ बैठक उहाँहरूकै कक्षमा, ललितपुर चेम्बर अफ कमर्सकै कक्षमा चाहिँ एउटा बैठक राख्यौँ। र त्यो बेलामा चाहिँ हामीले त्यसको होमवर्कहरू प्रशस्त गरेका थियौँ र त्यसको निमित्त कति पैसा लाग्छ इस्टिमेसन पनि थियो र।
काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टका कन्ट्री डाइरेक्टर डाक्टर रञ्जित रोहितले चाहिँ त्यसको इस्टिमेसन गर्नुभएको थियो। त्यसको लागि लाग्ने रकम भनेको 4 करोड 93 लाख रुपियाँ र त्यो चाहिँ हामीले त्यहाँ छलफल गर्दाखेरि त्यही एउटै बैठकमा चाहिँ 4 करोड 93 लाख रुपियाँ चन्दा।
हजुर
त्यो भनेको चाहिँ अनि हामी ललितपुर महानगरपालिकाले पनि 1 करोड रुपियाँ राख्यौँ। त्यस्तै यो एभरेस्ट ब्याङ्कका अध्यक्ष श्रद्धेय विके श्रेष्ठ उहाँले पनि 1 करोड रुपियाँ दिनुभयो। अनि बाँकी पैसा चाहिँ अन्य व्यक्तिहरूको तर्फबाट उठ्यो र 4 करोड 93 लाख रुपियाँ चाहिँ उठिसकेपछि हामीले टेन्डर नगराइकन अहिले चाहिँ मतलब अमानतमा अथवा स्थानीय उपभोक्ता समितिबाट काम सुरु गरायौँ र अहिले चाहिँ लगभग 80% काम, अब अर्को 3-4 महिनामा चाहिँ सम्पूर्ण काम सिद्धिन्छ। तसर्थ यस्तो यस्तो कामहरूमा चाहिँ हामी निकै अग्रसर भएर गरिरहेका छौँ। र अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि सम्पदा भन्नासाथै यसमा चाहिँ ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेजहरू पर्छ। अब यसमा चाहिँ अहिले ट्यान्जेबल हेरिटेजको बारेमा मैले केही कुरा प्रकाश पारेँ, तर इन्ट्यान्जेबल हेरिटेजको सन्दर्भमा जहाँ जहाँ ट्यान्जेबल हेरिटेज हुन्छ त्यहाँ चाहिँ इन्ट्यान्जेबल हेरिटेजको एक्टिभिटिजहरू भयो। मन्दिर भएपछि त्यहाँ चाहिँ नाचगान, जात्रा पर्व, ती कुराहरू हुन्छन्, यसलाई चाहिँ इन्ट्यान्जेबल हेरिटेज भन्छ भने त्यस्तो किसिमको इन्ट्यान्जेबल हेरिटेजको प्रिजर्भेसनको निमित्त पनि ललितपुर महानगरपालिकाले चाहिँ राम्रो काम गर्न चाहन्छु। यो भनिरहँदाखेरि हाम्रोमा चाहिँ हाम्रो इलेक्सन हुनुभन्दा 23 वर्ष अगाडिदेखि रोकिराखेको खर्ग जात्रा थियो, त्यो खर्ग जात्रा हामीले शुभारम्भ र त्यो जात्रा चाहिँ गत वर्ष कोभिडको कारणले प्रतीकात्मक तौरले मात्रै हामीले सम्पन्न गऱ्यौँ। त्योभन्दा अगाडि 2 वर्ष चाहिँ एकदम राम्रोसँग सुरु र अब आउँदो वर्षमा जहाँसम्म लाग्छ कोभिडले दुःख दिएन भने यो चाहिँ राम्रोसँग सम्पादन गर्छ। एउटा कुरा यो हो भने अर्को कुरा चाहिँ हामीले पाटनमा चाहिँ जति पनि यो नाच गानहरू छन्, जस्तै कार्तिक नाच एकदमै विश्व प्रख्यात नाच, तर यसको चाहिँ मतलब आर्थिक अभावको कारणले गर्दाखेरि अलिक शिथिल शिथिल भइरहेको अवस्था। तसर्थ यसको व्यवस्थापकहरूको अनुरोधलाई चाहिँ हामी मतलब मानेर एउटा चाहिँ अक्षय कोष स्थापना गर्ने भनेपछि 50 लाख रुपियाँ त्यो अक्षय कोष स्थापना गर्न लागि दियौँ। र यही अवसरमा हामीले चाहिँ खोकनाको रुद्रायणी मन्दिरको नाच, रुद्रायणी नाचको लागि पनि हामीले चाहिँ 25 लाख रुपियाँको चाहिँ अक्षय कोषको व्यवस्था गर्छौँ। र यस्तै हरसिद्धिमा चाहिँ हरसिद्धि नाचको निमित्त पनि 25 लाख अक्षय कोषको व्यवस्था। अब यो दुईटा 50 लाखको चाहिँ हामीले ह्यान्डओभर गरिसकेका छौँ भने यो 25-25 लाख रुपियाँको चेक चाहिँ अब हामी निकट भविष्यमै तत्त स्थानमै गएर चाहिँ गइरहेको। र यही सन्दर्भमा एउटा अर्को कुरा म जोड्न चाहन्छु कि आजभन्दा 1984मा पाटन दरबार स्क्वायरको चाहिँ पटको टोलबाट चाहिँ लक्ष्मीनारायणको मूर्ति हरायो, त्यो चाहिँ 8औं शताब्दी, त्यो मूर्ति चाहिँ चोरी भयो र अहिले आएर त्यो मूर्ति चाहिँ अमेरिकाको टेक्ससको चाहिँ टेक्सस म्युजियम अफ आर्ट्समा चाहिँ त्यो, र त्यसपछि त्यो मूर्ति चाहिँ अब नेपाल ल्याउने भनेर चाहिँ कुराकानी भयो र त्यो सन्दर्भमा चाहिँ नेपाल सरकारले त्यो मूर्ति नेपाल ल्याउनको निमित्त हामीसँग पैसा छैन कुरा चाहिँ आयो, बजारमा त्यो कुरा आयो। आइसकेपछि मैले चाहिँ ल ठिक छ उसो भए त्यसको निमित्त लाग्ने सम्पूर्ण खर्च ललितपुर महानगरपालिका बेहोर्छ र त्यो मूर्ति नेपाल ल्याउने भनिसकेपछिको अवस्थामा टेक्ससको चाहिँ FBI, federal bureau of इन्भेस्टिगेसनले चाहिँ त्यो मूर्ति चाहिँ नेपाली एम्बेसीलाई चाहिँ हस्तान्तरण गरिसकेको छ। र अब त्यो मूर्ति नेपाल ल्याउनुको निमित्त मैले चाहिँ कति पैसा लाग्छ, यसको चाहिँ राम्रोसँग यसको एयर फ्रेट हुनु पर्यो, कन्साइनमेन्ट हुनु पर्यो, यसको चाहिँ क्रेटिङ राम्रोसँग गर्नु पर्यो, यसको प्याकेजिङ राम्रोसँग गर्नु पर्यो र इन्सुरेन्स गरेर ल्याउनु पर्यो र यसको हिसाब किताब गर्दाखेरि $3,107 लाग्छ। तसर्थ मैले चाहिँ ल ठिक छ, त्यो $3,107 ललितपुर महानगरपालिकाले तिर्छ भन्ने कुरा चाहिँ मैले व्यक्त गरिसकेको छु। र अब यसको चाहिँ प्रोसेस प्रक्रियामा चाहिँ अब आश गरौँ यो मूर्ति चाहिँ केही समयपछि नेपाल मतलब भित्रिन्छ र त्यही पट्कोकै जुन ठाउँमा चोरी भएको थियो त्यही ठाउँमा यो मूर्ति चाहिँ हामी फेरि प्रतिस्थापन गर्ने।
हजुर मेयर साहब, जस्तो यो अब आगामी दिनमा पर्यटकीय क्षेत्रको लागि विकास गर्न महानगरका योजना?
हाम्रो योजना धेरै छन्। अब यो भनिरहँदाखेरि पर्यटकलाई चाहिँ आकर्षण हुने कामहरू त्यो भनेको अब यो सम्पदा क्षेत्र चाहिँ निट एन्ड क्लिन हुनु पर्यो, सफा सुग्घर हुनु पर्यो। यसमा त हाम्रो एकदमै राम्रो गइरहेको छ।
त्यति मात्र पनि होइन कि अब 72 सालको भूकम्पले तहस नहस भएको पोखरीहरू छ, धार्मिक पोखरीहरू छ, ती पोखरीहरू पनि हामीले बनाइसकेका छौँ। जस्तै उदाहरणको रूपमा हामीले पिम्बाल पोखरी हामीले बनायौँ, त्यस्तै पूर्णचण्डी पोखरी हामीले बनायौँ, अनि यो बुङ्गमतीको देहपोखो बनायौँ, पोपोखो बनायौँ। त्यस्तै लगनखेलको चाहिँ अहिले अर्को पोखरी सप्तपाताल पोखरी बनाउने सुरसारमा हामी लागि परेका छौँ। र यी कुराहरूमा चाहिँ यो पर्यटनसँग अनुन्याश्रित सम्बन्ध रहेको हुँदो रहेछ। उदाहरणको निमित्त हामीले जब पिम्बाल पोखरी बनायौँ त्यहाँ चाहिँ पर्यटकीय एक्टिभिटिजहरू चाहिँ एकदम बढ्न गयो। त्यहाँ चाहिँ बेड एन्ड ब्रेकफास्ट टाइपको रेस्टुरेन्टहरू पनि प्रचुर मात्रामा आयो। तर अहिले गएर चाहिँ मतलब कोभिडले गर्दाखेरि अलिक शिथिल हुन एउटा कुरा। अब दोस्रो कुरा चाहिँ हामीले अहिले ललितपुर महानगर क्षेत्रभित्रमा पर्यटकीय दृष्टिकोण पर्यटकीय बिजनेसलाई चाहिँ इन्हान्स गर्नको निमित्त हामीले चाहिँ अहिले ई बसेसहरू, इलेक्ट्रिक बसेसहरू चलाउन अब निकट भविष्यमै टेन्डर हुन्छ र हामीले त्यसमा चाहिँ दुईवटा लुपको व्यवस्थापन गरेको। एउटा लुप भनेको पुल्चोक महानगरपालिकाको प्राङ्गणबाट त्यहाँबाट सुरु हुन्छ र त्यो बस गएर मङ्गल बजार, त्यसपछि त्यो चाहिँ लगनखेल जान्छ, लगनखेलबाट कुमारीपाती, जावलाखेल, पुल्चोक हुँदै त्यही ठाउँमा आइपुग्छ। अनि अर्को बस त्यही ठाउँबाट सुरु हुन्छ ललितपुर महानगरकै प्राङ्गणबाट, त्यो चाहिँ मङ्गल बजार पुग्छ, त्यसपछि पाटन सुन्धारा जान्छ, त्यसपछि दक्षिणतिर महाबौद्ध र सिंहवर्त महाविहार त्यहाँ पुग्छ, त्यसपछि त्यो गएर चाहिँ लगनखेल हुँदै कुमारीपाती, त्यसपछि एकान्त कोना, जावलाखेल, एकान्त कोना, भनिमण्डप, अनि धोबीघाट, सानेपा, कुपुन्डोल हुँदै पुल्चोकमा आइपुग्छ। यो चाहिँ अलिक ठुलो एरिया र यहाँ बस चलाउनुको निमित्त हामीले कतिमा 14 सिटर र बढीमा 20 सिटरको सानो खाले गाडी, त्यो चाहिँ अहिले हामीले चाहिँ साझा यातायातसँग सहकार्य गरेर यो काममा चाहिँ हामी अग्रसर भएका छौँ। अब आश गरौँ, यो चाहिँ मलाई जहाँसम्म लाग्छ अर्को 2-2.5 महिनामा चाहिँ यो काम पनि शुभारम्भ। यो बस भइसकेपछिको अवस्थामा हामीले पर्यटकहरूलाई चाहिँ हामीले दरबार स्क्वायरमा आउने पर्यटकसँग चाहिँ हामीले प्रवेश शुल्क लिन्छौँ। त्यही प्रवेश शुल्कमा चाहिँ यो टिकट पनि बस राइड टिकट पनि हामी दिन्छौँ र यो बस राइड टिकट चाहिँ going to be valid for 72 hour, 72 घन्टाको लागि चाहिँ यो भ्यालिड हुन्छ। तसर्थ पर्यटक चाहिँ त्यो बसको चाहिँ टिकट 72 घन्टाको हुने भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ 72 घन्टासम्म ललितपुरमै यस्तो विश्राम गरेर अथवा कुनै हेर्न लायक कुराहरू उहाँले चाहिँ पुरा समय दिएर अध्ययन गर्न हेर्नको निमित्त चाहिँ प्रोत्साहित गर्छ।
हवस् त मेयर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँलाई समय।
हस्, धन्यवाद, यहाँलाई अमूल्य मौका दिनुभयो। ललितपुर महानगरपालिकाले गरेको काम बारेमा अलिक नगरवासी यसको लागि चाहिँ सानो।
दर्शकवृन्द, कार्यक्रम नीति र सुशासनमा हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु मर्हजन। हामी कार्यक्रममा फेरि नयाँ प्रसङ्गसहित उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला एबीसी टेलिभिजन। नमस्कार।